गएको शुक्रबारबाट रिलिज भएको डिग्री माइला र चैतको 9 गतेबाट रिलिज भएको चलचित्र महाजात्रा बीच यति बेला भिडन्त चाहिँ कडै भएको देख्न सकिन्छ। दुईवटा चलचित्रबीच भयङ्कर प्रतिस्पर्धा भएको तपाईँ हामीले देख्न सकिरहेका छौँ। बक्स अफिसमा यति बेला यी दुईवटै चलचित्रले आगो नै बालिरहेको छन् भन्दा पनि फरक नपर्ला। त्यसै गरी प्रतिस्पर्धाको मैदानमा भिड्नका लागि फेरि आउँदैछ दयाहाङ राई र मिरुना मगरको फिल्म मन्सरा। हिजो मात्रै युट्युबमा रिलिज भएको उक्त फिल्मको ट्रेलरले यति बेला दर्शकहरूको दिमाग र मनमा पुरै छाउन सफल भएको छ। चलचित्रले रिलिजको पहिलो दिनदेखि नै बक्स अफिसमा सुनामी ल्याउने पक्का पक्की देख्न सकिन्छ। आज यिनी तीनवटा चलचित्रको विषयमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। दर्शकहरूबाट प्राप्त प्रतिक्रिया र ब्रान्डले निर्माण गरेको हाइपका आधारमा फिल्मले स्वदेश तथा विदेशमा एकदमै राम्रो कमाई गर्न सफल भएको छ। प्रदीप भट्टराईको निर्देशन रहेको फिल्ममा हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, वर्षा राउत, प्रकाश घिमिरे, हरिवंश आचार्य, दिव्यदेव लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र हेर्नका लागि बच्चा बुढा सबै दर्शकहरू यति बेला हलमा ओहिरो नै लागेर गएका छन्। कति दर्शकहरूले त हिजोको दिनमा टिकट पनि पाउन गाह्रो भयो होला, किन भन्दा हिजोको दिन सार्वजनिक बिदा परेको थियो। त्यसैले पनि हिजोको दिनमा दर्शकहरूको ओहिरो नै लागेको देखेर यति बेला निर्माण टिम नै छक्क परेको अवस्था छ। चलचित्रको हिजोको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि चलचित्रले 30 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र हिजोको दिनसम्मको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 15 करोड 80 लाख भन्दा माथि नै रहेको अनुमान लगाउन सकिन्छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा त्योभन्दा बढी कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ, यानि त्यसको 3 गुणा भन्दा पनि बढी कमाइसकेको छ र चलचित्र ब्लकबस्टर साबित भइसकेको छ। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तु र कमेडी पार्टलाई दर्शकहरूले एकदमै मन पराएका छन् र हरिवंश आचार्यले जुन खलपात्रको भूमिका निभाएका छन् त्यसलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् र प्रशंसा पनि गरिरहेका छन्। चलचित्र डिग्री माइला हलमा लागेपछि चलचित्र महाजात्राको पत्ता साफ हुन्छ भनेर सबैले अनुमान लगाएका थिए, तर डिग्री माइला हलमा लागेकै दिनदेखि महाजात्राले अझै बढी बक्स अफिसमा धमाका मचाउन सुरु गरेको छ। त्यसैले पनि चलचित्र महाजात्रालाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला। यसले अझै बक्स अफिसमा धेरै दिन कब्जा गरेर बस्ने अनुमान लगाउन पनि सकिन्छ र चलचित्रले 51 दिन मनाउने त पक्का पक्की छ, गौरवमय 100 दिन पनि नमनाउला भनेर भन्न सकिन्न। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राई स्टारर डिग्री माइलाले देशैभर आक्रामक व्यापार गर्न सुरु गरेको छ। रिलिजको पहिलो दिन यानि शुक्रबारको दिनमा चाहिँ चलचित्रले ठिकठाकको कलेक्सन गरे तापनि दोस्रो दिनबाट चाहिँ चलचित्रले बक्स अफिसमा आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। सिनेमाप्रति दर्शकहरूको यो क्रेज प्रत्यक्ष अनुभव र प्रतिक्रिया लिन डिग्री माइला टिम हल हलमा पुगिरहेका छन्। उनीहरू हल हलमा पुग्दा दर्शकहरू हुटिङ गरेर हौसला प्रदान गरिरहेका छन्। रामबाबु गुरुङको लेखन तथा निर्देशन रहेको चलचित्र डिग्री माइलामा दयाहाङ राई, आँचल शर्मा, माओत्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्र डिग्री माइलाबाट आँचल शर्मा पनि एकदमै चर्चामा आएकी छन्। दयाहाङ राईकी प्रेमिकाको भूमिकामा देखेकी आँचल शर्माको अभिनय एकदमै तारिफ योग्य रहेको दर्शकहरूको भनाइ छ। फिल्ममा आँचल शर्माले गाउँले युवतीको भूमिका निभाएकी छन्। 2080 को अन्तिममा प्रदर्शनमा आएको यो फिल्मले आँचल शर्मालाई एकदमै राहत दिएको छ। यसअघि उनका फिल्मले खासै चर्चा कमाउन नसके पनि फिल्म डिग्री माइला हलमा लागेदेखि नै उनको चर्चा एकदमै बढेर आएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर दुई दिनमा 3 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिएका छन् भने हिजोको दिनमा यानि सार्वजनिक बिदा परेर नै होला एकदमै बक्स अफिसमा आगो नै बलेको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा पनि चलचित्रले 40 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 80 लाखदेखि 90 लाखसम्म अथवा करिब करिब 5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। अब चलचित्र निर्माण टिमले बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हुन् त्यो त हेर्न बाँकी नै छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा बढी कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले आजको दिनमा पुरा गर्नेछ र चलचित्र बक्स अफिसमा हिट साबित पनि हुनेछ भन्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको ट्रेलरको बारेमा। उपेन्द्र सुब्बा निर्देशित फिल्म मनसराको ट्रेलर सार्वजनिक भइसकेको छ। वैशाखको 21 गतेदेखि प्रदर्शनमा आउन लागेको सो फिल्मको ट्रेलर हिजो बुधबारका दिन युट्युब मार्फत सार्वजनिक गरिएको थियो र उक्त ट्रेलर सार्वजनिक भए लगत्तै चलचित्रको एकदमै चर्चा हुन थालेको छ। ग्रामीण भेगको कथालाई साहित्यिक शैलीमा प्रस्तुत गरिएको चलचित्रमा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको ट्रेलरमा ब्राह्मण परिवार बीच र लिम्बू परिवार बीचको जुन कलह छ त्यो संस्कृति छ उनीहरूको आफ्नो आफ्नो, त्यसलाई चाहिँ एकदमै राम्रोसँग देखाइएको छ। मिरुना मगरले सुँगुर पालेकी हुन्छन् भने उनी एउटा लिम्बूको छोरी हुन्छन् र प्रवीण खतिवडा ब्राह्मण बाजेले भैँसी पालेका हुन्छन् र चलचित्रभित्र मेनुका प्रधानको अभिनयलाई पनि एकदमै राम्रो मान्न सकिन्छ। उनी चाहिँ प्रवीण खतिवडाकी श्रीमती हुन्छन् चलचित्रभित्र र उनी एकदमै शङ्खालु हुन्छन्, आफ्नो श्रीमानलाई एकदमै शङ्का गर्दछिन्, कतै मिरुना मगरसँग पो पल्केको छ कि भनेर उनले बारम्बार प्रवीण खतिवडासँग झगडा गर्ने गर्दछिन्। र प्रवीण खतिवडा र मेनुका प्रधान बीच जुन झैझगडा हुने त्यो पनि मुख्य कारण के रहेको हुन्छ भन्दा उनीहरूको सन्तान हुँदैन। कबड्डी फिल्म्सको ब्यानरमा बनेको यो फिल्मले रिलिज अघि नै निकै चर्चा कमाएको छ। गत वर्ष उपेन्द्र सुब्बाले निर्देशन गरेको फिल्म जारीले वर्षकै सबैभन्दा बढी कमाउने चलचित्र बन्न सफल भएको थियो भने चलचित्रमा दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको थियो। यसपालि पनि उनले बनाएको चलचित्रमा दयाहाङ राई र मिरुना मगर नै रहेका छन् र चलचित्र एकदमै धमाकेदार होला भनेर सबैले अनुमान लगाएका छन्। चलचित्रको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। त्यसैले पनि यो वर्ष पनि मनसराले बक्स अफिसमा आगो नै बाल्नेछ भनेर सबैले अनुमान लगाएका छन्। र डिग्री माइला र महाजात्राले पनि जति धमाका मचाउनु छ अहिले नै मचाउने हो। जुन दिनदेखि फिल्म मनसरा हलमा लाग्छ त्यस दिनदेखि यी दुईवटै चलचित्रको पत्ता साफ नहोला भनेर भन्न पनि सकिन्न। किन भन्दा मनसरा चलचित्रलाई कसले बनाएका छन्? उपेन्द्र सुब्बाले। उपेन्द्र सुब्बाले बनाएको फिल्म चान्चुन हुँदैन भनेर सबैले अनुमान लगाएका छन्। हुन त फेरि कुनै पनि चलचित्रभित्र दयाहाङ राई र मिरुना भएर नै चलचित्र चल्ने चाहिँ होइन। चलचित्रको कन्टेन्ट कस्तो छ त, त्यो जुन कन्टेन्ट छ चलचित्रभित्र रहेको त्यसलाई चाहिँ दर्शकहरूले कतिको मन पराउँछन् त्यसमा भर पर्ने हुन्छ। यदि दयाहाङ राई र मिरुना मगर भएरै चलचित्र चल्ने भए चलचित्र रङ्गेलीले बक्स अफिसमा किन आलु खान पर्ने थियो र? तर चलचित्र मनसरा चाहिँ दर्शकहरूले एकदमै राम्रो होला भनेर अनुमान लिएका छन्। उपेन्द्र सुब्बाले बनाएको फिल्म चान्चुन हुँदैन त्यो सबैलाई थाहा छ। उनले बनाएको फिल्मको जुन ट्रेलर छ त्यो एकदम सामान्य हुन्छ। असली धमाका त तब हुन्छ जब चलचित्र हलमा लाग्छ, यानि रिलिजको पहिलो दिनदेखि नै बक्स अफिसमा सुनामी आउने अवस्था प्रष्ट देख्न सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र मनसराको ट्रेलर युट्युबमा अहिलेसम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।